नमस्ते। मैले यहाँहरूलाई हिजो मात्रै एउटा भिडियोलाई सार्वजनिक गरेको थिएँ। अमेरिकाले कसरी इरानसँग एउटा दलाली गरिरहेको छ। The cradle भन्ने एउटा न्युज पोर्टलको आधारमा बाहिर व्यापक रूपमा जुन समाचार आएको थियो, त्यो समाचार अनुसार इजरायलसँग लडाइँबाट चाहिँ इजरायललाई इरानसँगको लडाइँबाट कसरी जोगिने र आफू फस्ने खतराबाट कसरी जोगिने भन्ने एउटा प्रयासमा अमेरिकाले कुनै माध्यम प्रयोग गरिकन इरान कहाँ एउटा प्रस्ताव पठाएको थियो कि इजरायललाई एउटा खाली जमिनमा एउटा मिसाइल अथवा कुनै चिज हान्ने एउटा ठाउँ बनाइदेऊ ताकि कुनै पनि क्षति हुँदैन, इजरायलको पनि फेस सेभिङ हुन्छ र तिम्रो पनि केही पनि हुँदैन, यसरी रोकौँ, यो तनावलाई रोकौँ भन्ने खालको एउटा प्रस्ताव पठाएको थियो भन्ने कुरा समाचारमा व्यापक रूपमा आएको थियो। मैले त्यही भिडियो बनाएको थिएँ र त्यसको केही घन्टा नबित्दै, मैले त्यो भिडियो सार्वजनिक गरेको केही घन्टा पनि नबित्दै एउटा सनसनीपूर्ण समाचार आयो अप्रिल 19 हिजो वैशाख 7 गतिका दिन कि इजरायलले इरानमाथि हमला गर्यो, व्यापक रूपमा मिसाइल हमला गर्यो भन्ने समाचारहरू व्यापक आए। European media, American media, Israeli media र यतिसम्म कि इन्डियाका मूलधारका मिडिया भन्नेहरूले यस्तो वातावरण सिर्जना गरे कि भयानक युद्ध सुरु भयो भन्ने चाहिँ संसारभरि पर्यो। जस्तो इन्डियन मिडियाहरू हेर्ने हो भने त इरान ध्वस्तै भयो, इरानका 10वटा सहरहरू पुरै खरानी भए सम्मका उटपट्याङ समाचारहरूका चाहिँ तपाईँको बाढी लागे। अमेरिकाका प्रत्येक मिडियाहरू, इजरायली मिडियाहरू, युरोपियन मिडियाहरू सबैले त्यही ढङ्गको समाचार प्रसारण गरे र लगभग एउटा ठुलो युद्ध भयो भन्ने खालको एउटा वातावरण बन्यो, होइन, सबैलाई त्यो आशंका भयो। केही रसियन मिडियाहरूले पनि संक्षिप्त समाचार, इजरायलले आक्रमण गर्यो भन्ने खालका केही संक्षिप्त समाचारहरू तपाईँको सार्वजनिक गरे। अब त्यो घटना समाचार आए अनुसार जस्तो इरानको इस्फाहान भन्ने एउटा ठुलो सहरी चाहिँ तपाईँको क्षेत्र छ, त्यहाँ व्यापक रूपमा हमला भयो। अब इजरायली मिडियाहरूको कुरा सुन्नुहुन्छ भने अथवा अमेरिकन मिडियाहरूको कुरा सुन्नुहुन्छ भने इरानका न्युक्लियर साइटहरू जहाँ चाहिँ परमाणु भट्टीहरू सञ्चालन भइरहेका छन् त्यसमाथि पनि ठुलो हमला भयो भन्ने खालका समाचारहरू पनि व्यापक रूपमा आयो। एउटा सन्तासको वातावरण बन्यो र यसबाट मलाई पनि के लाग्यो भन्छ भने अमेरिकाले इरानमाथि हमला गर्ने गल्ती नगर्नु भन्दा भन्दै इजरायलले अमेरिकाको कुरो नटेरेर हमला गरेको हो कि भन्ने मलाई पनि पर्यो। तर चाहिँ पश्चिमिया चाहिँ चरित्र हाम्रो हामी बुझ्छौँ, अनि उनका गोएबल्स शैली, झुट्टा प्रचार, प्रोपोगन्डा, झन्डै झन्डै निराधार समाचारहरूलाई एउटा ठुलो योजनामा चाहिँ तपाईँको गलत ढङ्गले सम्प्रेषण गर्ने सारा चिजहरू हामीले देखिरहेछौँ। उनको लेखाइमा तपाईँको सत्यता हेर्नको निम्ति धेरै परीक्षण गर्नुपर्ने हुन्छ। त्यस कारणले म तत्कालै त्यसबारे कुनै प्रतिक्रिया दिन सक्ने अवस्थामा के पश्चिमिया मिडियाहरूको स्यालुया थियो, त्यो होइन स्यालुया रहेछ। अब त्यो उसमा चाहिँ जस्तो तीनवटा एउटा इरानी मिडियामा पनि समाचार आयो, तीनवटा ड्रोनहरू इरानी आकाशमा गएको र तिनी ड्रोनहरूलाई इरानले नष्ट गरेको भन्ने सम्बन्धका समाचारहरू आए। यसले गर्दाखेरि केही भएको हो कि त भन्ने पर्यो, होइन, केही न केही भएको हो कि त भन्ने पर्यो। तर इजरायल के अरे चाहिँ इरानले खण्डन के गर्यो भन्छ भने इरानभित्र कुनै पनि मिसाइल आक्रमण भएको छैन। उसले भन्यो ड्रोन पनि बाहिरबाट होइन, बाहिर कुनै देशबाट होइन, इरानभित्रैबाट तीनटा ड्रोन चाहिँ इरानी आकाशमा पठाइएको भन्ने खालको समाचार इरानी मिडियाहरूले दिए र बाहिर कसैले त्यस्तो मिसाइल भन्ने चिजको हमला हुँदैन भएको र तपाईँको इरानका परमाणु भट्टीहरूको वरिपरि कुनै मिसाइल पनि नखसेको, कुनै विस्फोट नभएको भनेर चाहिँ सबै सुरक्षित रहेको भन्ने खाले इरानी मिडियामा आयो। र IAEA जो परमाणु चाहिँ तपाईँको जाँच गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यसले पनि इरानका परमाणु भट्टीहरू सबै सुरक्षित रहेको र त्यहाँ कुनै पनि प्रकारको मिसाइलको आक्रमण वा क्षति केही पनि नभएको उसको पनि एउटा वक्तव्य आइसकेपछि अब यो प्रचार एउटा चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको झुट्ठा योजना अन्तर्गतको प्रोपगन्डा रहेछ भन्ने चाहिँ तपाईँको पर्यो। अब त्यो लगभग चाहिँ यो त्यो 10-12 घन्टाको समाचार हेर्ने हो भने इजरायली समाचारहरूले पनि इजरायलले इरानमाथि हमला गरेकै लेखिरहेका छन् र अमेरिकन युरोपियन मिडियाले पनि त्यही लेखिरहेको छ। तर चाहिँ यहाँ गजबको कुरा के छ भन्छ भने इजरायलले स्वीकार गरेको छैन, जिम्मा लिएको छैन र उनीहरूको आधिकारिक सरकारी मान्छेलाई सोद्धाखेरि यसबारेमा हाम्रो कुनै कमेन्ट छैन भनी उनीहरू पन्छेका छन्। इरानले होइन भनिरहेको छ। इजरायली मिडियाहरूको गजबको समाचार के देखियो भन्छ भने, जबकि उनीहरूले इजरायलले हमला गरेको भनी लेखिरहेका छन्, तर हवाला अमेरिकन मिडियाहरूको दिइरहेका छन्। होइन, न्युयोर्क टाइम्सले यसो लेख्यो अथवा भन्यो, यस्तो जानकारी दियो, अथवा चाहिँ वासिङटन पोस्टले यस्तो गर्यो भनेर इजरायली मिडियाहरूले अमेरिकन मिडियालाई चाहिँ तपाईँको हवाला दिइरहेछन्, होइन, स्रोत बताइरहेछन्। अमेरिकन मिडियाहरूले सरकारी सूत्रले यसो भन्यो भन्छ, तर त्यो सूत्रको नाम चाहिँ भन्दैन। जस्तो अमेरिकन सूत्रले यसो भन्यो, व्हाइट हाउसको सूत्रले यसो भन्यो, त्यसपछि इजरायलको आइडिएफको सूत्रले यसो भन्यो, होइन, भन्न भन्यो, तर त्यो सूत्रको कुनै व्यक्तिको नाम पनि दिँदैन, कुनै अधिकारीको नाम पनि दिँदैन। यो खेल चाहिँ झनै झनै 8-10 घन्टा चलिराख्यो, कसैले पनि त्यो स्रोत खुलाएन। आजको सिएनएनको समाचार हेर्नुहुन्छ भने उनीहरू कतिसम्म घृणित समाचार सम्प्रेषण गर्छन् भन्ने कुरा सिएनएनले, अमेरिकाको सिएनएनले आज एउटा समाचार दिएको छ। समाचारमा सेटेलाइटको तस्बिर भनेर एउटा चित्र दिएको छ त्यहाँ। त्यो इरानको न्युक्लियर साइट अथवा चाहिँ तपाईँको परमाणु चाहिँ संयन्त्रहरू जहाँ छन् त्यो साइटको चित्र भनेको छ, सेटेलाइटको चित्र भनेको छ, र त्यो साइटमा यति ठुलो क्षति भयो भनेर चाहिँ तपाईँको त्यो चित्र देखाइरहेछ। जबकि आइएइएले आजै त्यसको खण्डन गरेको छ। इरानको न्युक्लियर सेक्टरमा कुनै पनि हमला भएको छैन, कुनै पनि मिसाइल खसेको छैन, सबै सुरक्षित छन् भनेर अन्तर्राष्ट्रिय चाहिँ के अरे परमाणु चाहिँ तपाईँको जाँच गर्ने निकायले केही पनि होइन, केही पनि त्यस्तो छैन भन्ने खण्डन गरिरहेको छ। सिएनएनले न्युक्लियर साइटमा भएको क्षति भनेर आज मात्रै चित्र देखाइरहेको छ। यो सब 8-10 घन्टा तपाईँको चल्यो। अनि हिजो मात्रै अमेरिकाका विदेश मन्त्री ब्लिङ्केनलाई त्यहाँ एउटा पत्रकार सम्मेलनमा सोधियो, यो बारेमा सोधियो, उनले यो विषयमा बोल्न इन्कार गरे। होइन, अमेरिकन विदेश मन्त्री आधिकारिक रूपमा बोलेनन्, इरानमाथि हमला भएको हो कि होइन भन्ने कुरालाई लिएर उनले टिप्पणी गर्ने इन्कार गरे। जबकि तपाईँ हामीलाई थाहा छ, यो इरानले इजरायलमाथि हमला गरेपछि इजरायलले यस्तो दाबी गरेको थियो कि मानव अब हात हाल्यो भने इरानलाई स्वाहा नै बनाउँछ, होइन, त्यो ढङ्गको उसको चाहिँ तपाईँको प्रतिक्रिया थियो। हामी यसको जवाब चाहिँ तपाईँको यसरी दिन्छौँ कि इरानले थाहा पाउँछ भन्ने खालको कुरा गरिरहेको थियो र अमेरिकाले त्यसो नगर भन्ने दबाब दिइरहेको थियो। र मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। अब यो तनावका बिचमा अमेरिकाले जो प्रस्ताव पठायो, होइन, जो इरान समक्ष प्रस्ताव पठायो, त्यो प्रस्ताव आधिकारिक थियो, त्यो वास्तवमा काल्पनिक चिज थिएन, होइन। The cradle भन्ने उसले चाहिँ तपाईँको सबै समाचार बाहिर ल्याइसकेको थियो। र अब अनि यिनी सबै जो विरोधाभासहरू देखा पर्दै गए, यसले गर्दाखेरि क्रेडलले जुन समाचार लेख्यो, होइन, जुन चाहिँ सार्वजनिक गर्यो र मैले हिजो जो भिडियो बनाएँ त्यो अनुसार यिनको सेफ ल्यान्डिङको निम्ति एउटा हौवा मात्रै हो यो, जो इरानमाथि हमला भयो भन्ने आयो, यो हौवा मात्रै हो भन्ने कुरो बुझ्ने चाहिँ कति पनि कठिनाइ भएन। म यो एउटा यसको अलिकति पृष्ठभूमि चाहिँ तपाईँको अलिकति राखिदिन्छु। जस्तो यो हिजोको यो घटना जो इरानमाथि हमला भयो भन्ने घटना भयो, योभन्दा अगाडि जस्तो इजरायलले सुरुमा इरानमाथि तुरुन्तै हामीले यसको जवाब दिन्छौँ र यसको जवाब भयानक हुनेछ भनेर भन्यो। पछि अमेरिकनको दबाब बढ्दै गइसकेपछि त्यसको टोनमा ठुलो परिवर्तन आएको थियो र इजरायलले के भनेको थियो भन्छ भने हामीले उचित समयमा उचित जवाब दिनेछौँ, हामीले निर्णय गरिसकेका छौँ, उचित समयमा उचित जवाब दिनेछौँ भनेर भन्यो। त्यो उचित समय भनेको के हो र उचित जवाब भन्ने के हो भन्ने कुरो इजरायलीहरूले भनेनन्। र अब उनीहरूले त्यो भनिसकेपछि त्यही बिचमा चाहिँ अमेरिकाले यो दलाली गरिरहेको कुरो बाहिर आयो, होइन। जस्तो इजरायललाई एउटा खाली जमिनमा कुनै एउटा मिसाइल खसाउने ठाउँ देऊ, त्यो अनुमति देऊ, त्यसले गर्दाखेरि इजरायलको चाहिँ फेस सेभिङ पनि हुन्छ, लाज पनि जोगिन्छ, तिमीलाई पनि केही क्षति हुँदैन, युद्ध बढ्ने खतरा पनि हुँदैन। तर इरानले मानेन, अस्वीकार गर्यो, यो बिल्कुल स्वीकार्य छैन भन्ने कुरो स्वीकार गर्यो। त्यसपछि सायद यो बनेको तपाईँको रणनीति हो, यो जो चाहिँ समाचार पछिल्लो आयो। अब इरानीहरूको तपाईँको समाचार हेर्ने हो भने, होइन, उनीहरू के भन्छन् भन्छ ड्रोन इरानभित्रैबाट छोडिएका छन्, उनले त्यही भने यो बाहिरबाट आएको होइन, मिसाइल चाहिँ काहीँ पनि हमला भएको छैन। र जो चाहिँ तपाईँको अब त्यो जो मैले सहर भने के अरे चाहिँ इरानको उत्तरी के जो केन्द्रीय सहर हो इस्फहान भन्ने जो सहर हो, त्यो सहरको वरिपरि अलिकति उत्तर साइडतिर ठुलो विस्फोटको चाहिँ तपाईँको आवाज आयो भन्ने समाचारहरू आए। इरानले के भन्यो भने हामीले ड्रोन चाहिँ तपाईँको खसाल्दाखेरि आएको आवाज हो त्यो, होइन, कुनै अर्को छुट्टै बम खसेको पनि होइन, मिसाइल हमला भएको पनि होइन। त्यही हामीले चाहिँ अब ड्रोनहरू जो तिनवटा ड्रोनहरू आए त्यही ड्रोनहरूलाई हामीले नष्ट गरेको आवाज हो भनेर इरानले खण्डन गर्यो। अब यति भइसकेपछि अब यहाँ चाहिँ तपाईँको केही कुराहरू खुल्दै गए, होइन, खुल्दै गए। यसले के देखाउँछ भन्छ भने इजरायलले इरानभित्रैबाट केही प्रोक्सी अथवा इरानभित्र पनि उसको ठुलो घुसपैठ छ, इरानी भूमिभित्रैबाट केही प्रोक्सीको मद्दतमा तिनवटा ड्रोन इरानी आकाशमा उडाउन लगायो, जुन ड्रोन्सहरू एकदमै मामुली छन्, तिनी लडाकु ड्रोन पनि होइनन्। इरानीहरूको एउटा भाषा मैले तपाईँहरूलाई सुनाइन्छु, एउटा इरानीहरूको भाषा मैले सुनाइन्छु। उनले चाहिँ त्यसलाई खेलौना भनेका छन्, होइन, यो चाहिँ इरानका बच्चाहरूले खेलाउँछन्, यिनी ड्रोनहरूलाई खेलाउँछन्, त्यस्ता खालका ड्रोन हुन्, खेलौना खालका ड्रोन हुन्, हाम्रो निम्ति हाम्रा बच्चाहरूको खेलौना हुन् भन्ने इरानीहरूले प्रतिक्रिया दिएका छन्। वास्तवमा त्यो ड्रोन चाहिँ कुनै आक्रमण गर्ने, हमला गर्ने वा क्षति पुर्याउने मनसायले पनि उडाइएको देखिन्न, होइन, इरानीहरूको विवरण हेर्दाखेरि। अब इरानी भूमिबाटै ती ड्रोनहरू चाहिँ तपाईँको उडेका हुन् भन्ने इरानले भनिसकेपछि इजरायल र अमेरिकाले इरानभित्रै रहेका उनका एजेन्टहरू अथवा उनका जो प्रोक्सी ग्रुपहरू छन् तिनलाई ड्रोन उडाउन लगाए, होइन, ताकि त्यसलाई इजरायलको हमला भनी प्रचार गर्न सकियोस्। जस्तो इरानले त्यसको काउन्टर गर्नुको निम्ति पुष्टि हुनु पर्यो, जस्तो मलाई लाग्छ ड्रोन इजरायलले नै पठाएको हो अथवा इजरायलले मिसाइल हानेकै हुन्थ्यो भने त इरानले काउन्टर गर्थ्यो। अब इरानले काउन्टर गर्छौँ भनेको थियो, उसले खाली जमिन पनि दिन्न भनिसकेको थियो। त्यस कारणले इरानलाई काउन्टर गर्ने बाटो नराखिकन इजरायलको बेइज्जतीलाई तपाईँको बचाइदिनु पर्यो। बस इजरायल र अमेरिकाको जोड त्यही थियो। त्यस कारणले उनले इरानभित्रका प्रोक्सीहरू प्रयोग गरे, तिनवटा ड्रोन उडाए। अब त्यो छानबिन गर्दाखेरि इजरायलबाको आगो पुष्टि हुँदैन, नभइसकेपछि इरानले चाहिँ आक्रमण गर्ने कुरा भएन, इरानले आक्रमण गर्ने कुरा भएन र चाहिँ तपाईँको इजरायलले चाहिँ तपाईँको इजरायलीहरूले, अमेरिकनहरूले इजरायलले हमला गर्यो भनेर इजरायलको जो चाहिँ ताकतको एउटा भ्रामक कथा चाहिँ तपाईँको बनाएको छन् नि, त्यसलाई जोगाउन चाहिँ तपाईँको सकियो। यो खेल अन्तर्गत यिनीहरूले यो षड्यन्त्र गरेर एउटा ठुलो सनसनी चाहिँ हिजो मचाए। अब म एनबिसीको एउटा समाचार टिप्छु, होइन, अब यो घटनाको लगत्तै आएको, होइन, जो प्रचार भयो संसारभरि जो प्रचार भयो त्यो घटनाको लगत्तै इरानियन फरेन मिनिस्टर सेज, इरानका विदेश मन्त्रीले भनेको, Iranian foreign minister says it will not escalate conflict, होइन, यो तिनवटा ड्रोनले यो द्वन्द्व चाहिँ तपाईँको बढाउँदैन। एन्ड मोक्स इजरायली वेपन्स, र त्यो ड्रोन जो इजरायली हतियार भन्ने प्रचार गर्यो त्यसको मजाक उडाउँदै उनले के भन्छन्, weapons as toy that our children play with, त्यो त हाम्रा बच्चाहरू खेल्ने खेलौना जस्तै थिए तिनी ड्रोनहरू, एकदम मामुली कुनै पनि अर्थ नबर्थका त्यस्ता खालका ड्रोनहरू थिए भनेर इरानको विदेश मन्त्रीले त्यसलाई चाहिँ उडाए, मजाक उडाए। किन उनले इजरायली हमला भनिरहेका छन्, इजरायलले कस्ता ड्रोन चाहिँ पठाएको रहेछ भन्ने चाहिँ चिजलाई सङ्केत गर्दै उनले चाहिँ मजाकको विषय बनाए। तर यो कुरो चाहिँ गजबसँग कहाँ खुल्यो भन्छ भने एकजना इजरायली मन्त्री इटामर बेनभिर, इटामिन बेनभिर भनेको इजरायलको अहिले मन्त्री छन्, उनले एउटा ट्विटरमा एउटा ट्विट लेखे, जो एक्स छ अहिले, त्यसमा एउटा ट्विट चाहिँ तपाईँको लेखे, त्यसलाई चाहिँ आरटीले समाचार छाप्यो, अरू अरू मिडियाले पनि छापेका छन्, अझ रसिया टुडेले छाप्यो। के भन्छ भन्छ भने Israeli minister under fire for lame Iran tweet. इरानको विषयमा जो ट्विट गर्यो त्यसले चाहिँ लेम भन्ने शब्द प्रयोग गर्यो, लङ्गडो होइन, अथवा चाहिँ निरीह दयनीय भन्ने खालको होइन, लेम भन्ने शब्द प्रयोग गर्यो। त्यो हमलालाई लेम भन्ने शब्दले उडायो इरानको मन्त्रीले। र उसले ट्विटरमा तपाईँको के लेख्यो भन्छ भने इजरायल हमलाले गर्यो, इजरायलले नै हमला गरेको होइन, तर त्यो लेम लङ्गडो होइन अथवा बेतुकको भन्न खोज्यो, त्यो मन्त्रीले उडायो, बेतुकको भन्न खोज्यो। इजरायलले अब उडाउँदै इजरायलले यसो इजरायलमा ठुलो खलबली भयो। किन भन्छ भने अमेरिकन र पश्चिमा मिडियाहरू, इजरायली मिडियाहरूले इजरायलले इरानमाथि हमला गर्यो होइन, देख्यौ हाम्रो सार्वभौमसत्तामाथि इरानले हानेको थियो, हामीले बदला लिई छाड्यौँ भन्ने चिज स्थापित गर्न खोजिरहेछन्। अब मन्त्रीले त्यसको मजाक उडाइरहेछ। त्यसपछि सारा इजरायलीहरू त्यो मन्त्रीमाथि खनिए, सत्ताधारी होइन, अब नेतन्याहुकै नजिकका केही मन्त्रीहरू र चाहिँ त्यो ल्यापिड भन्ने जो अर्को नेता छन् त्यहाँ, उनीहरू चाहिँ तपाईँको खनिए। र यायर ल्यापिडले के भन्यो भन्छ भने यसले यो ट्विटले इजरायलको अन्तर्राष्ट्रिय छविमा भारी नोक्सानी गर्यो, ठुलो क्षति पुर्यायो, इजरायललाई एउटा कायर र नपुंसक देशका रूपमा चित्रण गर्यो। यो इजरायलको घोर बेइज्जती हो, एउटा उसको भाषा। उसले के भन्छ, एउटै शब्दले इजरायलको गरिमा स्वाहा भयो, होइन। यो मन्त्रीको जो ट्विट लेम भन्ने शब्द प्रयोग गर्यो त्यसको एउटा शब्दले इजरायलको गरिमा स्वाहा भयो। अनि च्यानल 12 भन्ने एउटा चाहिँ तपाईँको मिडियामा नेतन्याहुका एकजना निकट सहयोगीले के भने भन्छ भने यो एकदमै बचकाना र चर्चा गर्न लायक पनि नभएको ट्विट हो यो, होइन। जो त्यो मन्त्रीले गर्यो, अर्को मन्त्रीले लायक नभएको त्यो यसलाई टिप्पणी नै गर्न हुँदैन, यस्तो बेइज्जतीपूर्ण चाहिँ तपाईँको ट्विट भन्यो भन्यो। उनले के भन्यो त भन्छ भने यो यसले दुश्मनलाई मद्दत गरेको, शत्रुलाई मद्दत गरेको, जस्तो इजरायलको मजाक उठाएर उडाएर यसले दुश्मनलाई मद्दत गरेको, के अरे चाहिँ इजरायललाई मजाकको विषय बनाएको र कतै कतै यस्ता मान्छेहरू दुश्मनलाई सहयोग गर्नको निम्ति पनि प्रयोग भएका हुन सक्छन् भन्ने खालका शब्दहरूबाट ठुलो आक्रमण भयो त्यो मन्त्रीमाथि। अनि यो ट्विट र यसका विरुद्धमा चाहिँ जो खनिए नि, यसपछि बल्ल स्पष्ट भयो त्यो नाटकको असलियत के थियो भन्ने कुरा। यो अमेरिकन मिडिया, युरोपियन मिडिया र इजरायली मिडियाहरूको त्यो नौटङ्कीभित्र के थियो भन्ने कुरा सबै साफ भयो। अब त्यहीमा इन्डियन मिडियाले पनि लेखे, होइन, केही मिडियाहरूले त एखोरो रूपमा इरान खतमै भयो भन्ने खालको प्रचार गरे। एनडीटिभीले के लेख्यो भन्छ भने इजरायल साइलेन्ट, इरान डिसमिसिभ, होइन, इजरायल चुप छ, हामीले गरेको पनि भन्दैन, सोद्धाखेरि पनि हामी टिप्पणी गर्नु भन्दैन, गर्छौँ भन्दैन, कुनै टिप्पणी गर्छौँ भन्ने भन्दैन। जबकि उसले इरानमाथि खतरनाक जवाब हामी दिने तयारीमा छौँ, निर्णय भएको छ भने उनी भनेका थिए। उनी बोल्दै बोल्दैन, उनी चुप लागे र इरानले के गर्यो, डिसमिस गर्यो, होइन। त्यो इजरायलले आक्रमण गरेको, ठुलो हमला भएको, मिसाइल आएको सारा चिज वाहियात, होइन, फाल्तु गफ मात्रै हुन् भनेर इरानले चाहिँ तपाईँको त्यसलाई डिसमिसै गर्यो, होइन, त्यसलाई अस्वीकार गर्यो भन्ने खालको तपाईँको समाचार आयो। अब यसबाट हामीले के बुझ्ने, बस मूल पाटो यो हो, होइन। अब यसबाट हामीले के बुझ्ने भन्दाखेरि अमेरिकाले र इजरायल पनि भन्छु मैले, होइन। अब अमेरिकाले साथ नदिएपछि इजरायलको केही पनि लाग्दैन। अमेरिका र इजरायलले इरान समक्ष आत्मसमर्पण गरेका छन्, मुख्य पाटो यो आत्मसमर्पण हो, उनीहरूले आत्मसमर्पण गरेका छन्। अब इरानसँग लड्ने ताकत उनीहरूसँग रहेन, अथवा इरान इरान मात्रै होइन, उनलाई यो राम्रोसँग थाहा थियो। त्यस कारणले इरानमाथि हात हाल्नुको नतिजा के हुन्छ त्यो पनि उनले राम्रोसँग बुझेका थिए। र अब यिनीहरू कति कमजोर भएका रहेछन् भन्ने कुरा चाहिँ तपाईँको त्यसबाट काफी देखिन्छ। र मलाई के लाग्छ भन्छ भने इरानसँग चाहिँ फेरि त्यस्तो भिडन्त भयो, भिडन्त भएको छैन अहिलेसम्म, होइन। एकोहोरो रूपमा इरानले हमला गर्यो, त्यसको जवाब दिन नसक्ने ठाउँमा यिनीहरू पुगिरहेका छन् भन्ने कुरा यो घटनाले देखायो। र इरानसँग चाहिँ तपाईँको मुठभेड भयो भने त्यो अमेरिकाको समापन, त्यसको विसर्जनको निम्ति अबको एक झट्का नै अब काफी रहेछ भन्ने कुरा पनि स्पष्ट भयो यो घटनापछि। अब अमेरिका चाहिँ एउटा झट्का थेग्न सक्ने हालतमा छैन भन्ने कुरा चाहिँ तपाईँको देखियो। र यसबाट एउटा सङ्केत के देखियो हुन्छ भने त्यो कुण्ठा र हिंताबोध, होइन, जो इजरायलीहरू जो बेहोरिरहेको छन् नि अहिले, यो बेइज्जतीको चाहिँ तपाईँको बदला कसरी लिने अथवा जो कुण्ठित भयो नि उनको मन, उनले चाहिँ इरान समर्थक प्रोक्सीहरूमाथि हमला बढाएका छन्, होइन। जस्तो यसको लगत्तै इराकमा रहेको एउटा इरान समर्थित समूहको एउटा सैन्य बेसमाथि चाहिँ ठुलो विस्फोट भएको समाचार आइरहेको छ, होइन, अहिले भर्खरै आएको समाचार हो। अब इजरायलीहरूले यो ढङ्गले आफ्नो बादशाही कायम राख्ने, होइन, अथवा हामी चाहिँ शक्ति हौँ, अझै पनि शक्ति छौँ भनेर चाहिँ आफ्नो साग जोगाउने एउटा उपाय चाहिँ विद्रोही समूहहरूमाथि हमला बढाउने, लेबनानमाथि हमला गर्ने, सिरियामाथि हमला गर्ने र चित्त बुझाउने यिनको रणनीति देखिन्छ, होइन। त्योभन्दा बढी यिनीहरूले केही गर्न सक्ने तपाईँको हालत देखिन्न। अब यिनको लड्ने आँट एउटा समाप्त भयो। र अर्को यसका पछाडिको कारण मैले के देख्छु भन्छ भने अमेरिकाको चुनाव आउँदैछ। अब बाइडेनलाई के थाहा छ भन्छ भने इरानसँग युद्धमा तपाईँको फसियो भने अब त्यो उम्कन सम्भव हुँदैन। हुतीसँग उम्कन नसकेको मान्छे इरानसँग कसरी उम्किन्छ? त्यसैले चुनाव पनि हारिन्छ, होइन, चुनाव पनि हारिन्छ। एउटा उनको त्यो चाहिँ तपाईँको स्पष्ट धारणा देखिन्छ यसमा। एउटा चाहिँ इरानसँग जुझ्ने ताकत नहुनु, अब त्यो जोखिम नमोल्ने एउटा रणनीति। दोस्रो चाहिँ तपाईँको चुनावमा हारिने डर अथवा चाहिँ युद्धमा फसिने डर दोस्रो, र तेस्रो चाहिँ इजरायल र अमेरिकाका बिचमा बार्गेनिङ कहाँ भएको हुनसक्छ, धेरै मान्छेहरूको त्यो अनुमान छ, विश्लेषकको अनुमान छ कि इरानलाई हमला गर्नबाट जो रोक्यो इजरायलले, अमेरिकन दबाब रोक्यो, अमेरिकन दबाब मात्रै नभनौँ, सायद सक्ने भए उसले गर्थ्यो, अमेरिकाको दबाब पनि टेर्दैन थियो, सक्ने भए गर्थ्यो। अमेरिकाले साथ नदिने भएपछि एक्लै उसले सक्ने स्थिति पनि रहेन। त्यस कारणले इजरायलीहरूले अन्यत्र कतै हमला गर्ने सौदाबाजीमा अमेरिकनहरूलाई मनाएको हुनसक्छ। जस्तो राफा, होइन, एउटा उदाहरण राफा, राफामा चाहिँ हमला नगर भनेर अमेरिकाले धम्काइरहेछ, चेतावनी दिइरहेछ। किन राफा अत्यन्तै संवेदनशील ठाउँ हो, गाजाको सबभन्दा दक्षिणी क्षेत्र हो जो इजिप्टसँग जोडिन्छ, र राफामा हमला गर्यो भने त्यो अरब जगतभरि त्यो युद्ध भट्कने खालको खतरा छ। त्यस कारणले गर्दाखेरि राफामा हात नहाल भन्ने अमेरिकाको कुरो छ। यसले धेरै अरब देशहरूलाई भट्काउँछ र युद्धमा तान्न चाहिँ अब बेर लाग्दैन। तर अहिले यो घटनापछि जस्तो इरानमाथि अब हात नहाल्ने हो भने इजरायलले बहादुरी कहाँ देखाउने त अब, होइन? हमाससँग त्यही हो लडाइँ, 7 महिना भइसक्यो, हमाससँग यही हो, अरू 7 महिना लडे पनि यही हो। इजरायलीहरूले बहादुरी कहाँ देखाउने त भन्दाखेरि राफामा हमला गर्ने हुनसक्छ, होइन, अथवा अर्को कुनै त्यस्तो ठाउँमा हमला गर्ने हुनसक्छ। अमेरिकनहरूसँग यो सहुलियत लिएर अथवा यसमा सहमति गरेर, सहमति त्यस्तो हो कि उनीहरूले आफ्नो बहादुरी देखाउने कुनै ठाउँ पाउन्, होइन, जहाँ कमजोर छन्, जहाँ निरीह छन्, जस्तो फिलिस्तिन, निहत्था फिलिस्तिनमाथि त जति बम खसाले पनि भयो, होइन, जति मारे पनि भयो। यस्ता केही चिजहरूमा सहुलियत दिएर इजरायल र अमेरिकनहरूको बिचमा यो सौदाबाजी भएको हुनसक्छ भन्ने पनि तपाईँको अनुमान गरिएको छ। तर सार के हो भन्छ भने यो जो प्रचार भयो नि, निराधार जो प्रचार भयो, यसले पहिलो कुरा अमेरिकनहरूको मिडियाको विश्वसनीयता, पश्चिमाहरूको मिडियाको विश्वसनीयता के हो भन्ने कुरो यसले स्पष्ट पार्छ। जस्तो हामी कहाँ पनि बारम्बार छलफल हुन्छ, धेरै मान्छेलाई भ्रम छ, अझै पनि ठुलो भ्रम थियो, केही वर्ष अगाडिसम्म ठुलो भ्रम थियो, मिडिया भनेको त निष्पक्ष समाचार दिने, सूचनाहरू दिने, आम मान्छेले थाहा नपाउने चिजहरू बाहिर ल्याइदिने माध्यम हुन् भन्ने थियो। त्यस्तो होइन, होइन, बिल्कुल त्यस्तो होइन। बिल्कुल पेसेवर अपराधीहरू र एउटा मिसनमा कसैको पैसा खाएर वा कसैको लगानीमा चलेर मिसनमा काम गर्ने संस्थाहरूको नाम हो यिनी मूलधारका मिडिया। जस्तो नेपालमा हामी देख्छौँ नि, नेपालका मिडियाहरू देख्छौँ नि, नेपाल विरुद्ध, नेपाली विरुद्ध, होइन, बकबक गर्ने, सबै बकबक गर्ने र यिनको संलग्नता सबै अपराधीहरूसँग, सबै माफियाहरूसँग, अनि जर्ज सोरोसका पैसा खाने, विदेशी दूतावासका पैसा खाने, त्यसपछि चाहिँ जहर ओकल्ने। होइन, मिडियाको कामै यही हो। यो काम अमेरिकामा त त्यही छ, युरोपमा त्यही छ, इजरायलमा त्यही छ भने उनले पालेका उनको पैसा खाने, यिनको जर्ज सोरोसको पैसा खाने, यिनको प्रचार शैली कस्तो हुन्छ। नेपालीहरूले सिक्ने पाठो एकदम राम्रो शिक्षा भन्छु मैले, होइन। एउटा निर्लज्जता, एउटा चाहिँ घृणित प्रवृत्तिको चाहिँ स्तर हो यिनको स्तर। यस्तो चाहिँ काल्पनिक चिजलाई, हुँदै नभएको घटनालाई यिनले कसरी प्रचार गर्दा रहेछन्, कसरी हामीले सुन्थ्यौँ, गोएबल्स शैली भन्थ्यौँ हामीले, हिटलरका एउटा मन्त्री थिए गोएबल्स शैली भन्ने, उनले भन्थे एउटा झुटलाई 100 पटक सत्य हो भन्ने हो भने त्यसलाई त्यो झुटलाई सबैले सत्य भन्न सुरु गर्छन् भनेर झुटलाई उनले हजारौँ पटक दोहोऱ्याउँथे र सत्यको रूपमा स्थापित गर्थे भन्ने एउटा कहावत हामीले सुन्ने गर्थ्यौँ। अहिले चाहिँ आफ्नै आँखाले पढ्यौँ, आफ्नै चाहिँ तपाईँको कानले हामीले सुन्यौँ उनका सारा हरकतहरू। त्यस कारणले यिनले अहिले चाहिँ तपाईँ जस्तो मलाई लाग्छ यो रुसको विषयमा यिनले कस्तो समाचार दिइरहेका होलान्, चिनको विषयमा के दिएका होलान्, जस्तो नेपालको विषयमा यिनले के सूचना दिन्छन् होलान्, अथवा उनलाई जो मन परेका छैनन् यो दुनियाँको विषयमा उनले दिने समाचार कस्ता होलान् र उनको चाहिँ तपाईँको मिडिया पढेर मान्छेले के बुझ्छ होला भन्ने कुरा यो घटनाबाट एकदमै स्पष्ट भएको छ। यही हो साम्राज्यवाद, होइन। उनको के अरे चाहिँ अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, जति पनि पाखण्डी शब्दहरू छन्, होइन, मानव अधिकार, प्रजातन्त्र, विकास, जति पनि चाहिँ फोहोरी शब्दहरू प्रयोग गर्छन्, ती भित्रको अन्तर्वस्तु, त्यहाँभित्रको जो सार हो त्यो कस्तो हुन्छ भन्ने कुराको एउटा राम्रो नमुना हो यो घटना। अहिले इरानमाथि इजरायली हमलाको जुन चाहिँ स्याल हुइयाँ विश्वभरि चलाइयो, यसले गर्दाखेरि त्यो पतनशील शक्ति, त्यो पतनशील चिन्तन र त्यो पतनशील प्रवृत्ति कति खतरनाक छ र कसरी जहरको त्यसले काम गर्छ भन्ने कुरा एकदमै स्पष्ट भएको छ। हामी सबैले यसबाट गहिरो पाठ सिकौँ। जस्तो नेपालमा पनि मिडिया छन्, तिनकै खाने मिडिया छन्, तिनीबाट चल्ने मिडियाहरू छन्, अथवा तिनले दिएका तिनलाई नै स्रोत बनाएर चाहिँ यहाँ चाहिँ तपाईँको समाचार लेख्नेहरू मिडियाहरू थुप्रै छन्, मूलधारका भन्ने जम्मै मिडियाहरू त्यही हुन्। त्यस कारणले यिनले दिने जो सूचनाहरू हुन्, बाहिर ल्याउने जो समाचारहरू हुन्, यसका विषयमा पनि नेपालीहरू सजग हुन एकदमै जरुरी छ। र एउटा तपाईँ हाम्रो निम्ति साह्रै खुसीको एउटा चाहिँ माहौल हो, वातावरण हो भन्छु मैले। इरानले आफ्नो शान जोगायो, होइन हान्यो, होइन हान्यो र उनलाई थलै पार्यो। इरानले आफ्नो शान जोगायो। यो घटनापछि इजरायलले बाहिर, यद्यपि त्यो त जोगिन्न, उही चाहिँ तपाईँको के अरे भाङ्राले छोपेको चाहिँ तपाईँको इज्जत भने जस्तो भाङ्राको लङ्गौटी भन्ने एउटा उखान छ होइन, तर उसले लङ्गौटी लगाएको नाटक गर्यो। हामीले चाहिँ इरानमाथि हमला गरेर बदला लियौँ भन्ने एउटा चाहिँ नाटक मञ्चन गर्यो र अमेरिकनहरू ढुक्क भए। कमसेकम युद्धमा अब फसिन्छ र चाहिँ हामी सिद्धिन्छौँ, तत्कालै सिद्धिन्छौँ भन्ने डर थियो। त्यसबाट केही समय जोगिने उपाय उनले खोजे होइन। खेलौनाहरू तिनवटा खेलौना इरानी आकाशमा उडाउन लगाए र इजरायलले भयानक हमला गरेर बदला लियो भन्ने प्रचार गरे, आत्मरति गरे, आत्मसन्तुष्टि गरेर बसे। यो हो साम्राज्यवादको कायर। साम्राज्यवादीहरू कति कायर हुन्छन् होइन, बलियाका अगाडि अथवा आफूलाई चुनौती दिने शक्तिका अगाडि कति कायर हुन्छन्, कति निचतापूर्वक झुक्छन्, स्वार्थी तत्त्वहरू, अनैतिक मान्छेहरू कति निच भएर झुक्छन् भन्ने कुरा हिजो क्रेडलको समाचार र त्यसको केही घन्टाभित्र आएको इजरायली हमलाको समाचार, यसले उनीहरूको चरित्र उदाङ्गो पारेको छ। हामी सबै यिनीहरूप्रति होसियार हुँदै र परिस्थिति तपाईँ हाम्रो निम्ति कति अनुकूल बनिरहेको छ भन्ने कुरा पनि बुझ्दै होइन, उनी यो हालतमा पुग्नु भनेको हाम्रो निम्ति परिस्थिति साह्रै अनुकूल हो। हामी दृढतापूर्वक आत्मविश्वास बढाएर, आत्मविश्वासी भएर अगाडि बढ्न सक्यौँ भने देशको चाहिँ जो दुर्गति छ, जसले यो गरायो, यिनी अपराधीहरूलाई पनि अमेरिका र इजरायलको जो हालत छ त्यही हालतमा पुर्याउन सकिन्छ, छोटै समयमा सकिन्छ। यिनीसँग पनि केही छैन, उनी जो हुन् यिनीहरू पनि त्यही हुन्, यिनको हालत पनि त्यही हो भन्ने कुरामा स्पष्ट भएर अब यो घटनाबाट केही सिकेर मनोबल उच्च पारेर अगाडि बढ्न म सबैसँग विनम्र आग्रह गर्छु।